ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, जुन कम्पनीले चलचित्र नेपाली सिनेमा मात्रै नभइकन विदेशी हलिउड, बलिउड, अन्य कुनै पनि कन्ट्रीको चलचित्र निर्माण गर्न लाग्ने इक्विपमेन्ट जस्तो लाइक क्यामेरा, साउन्ड सिस्टमका कुराहरू भयो, क्यामेराका सम्पूर्ण सेटअपहरू, यस्तो कुरालाई मैले रेन्टमा दिने, सेल पनि गर्ने गर्छु। ज्यास्मिन मेरो ठुलो छोरी, ज्यास्मिनको नामबाट मैले कम्पनीको नाम पनि ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड भन्ने खोलेको छु। पनि खोलेँ, जस्तै कम्पनीको नाम ज्यास्मिन फिल्म्स राखेँ, घरको नाम ज्यास्मिन होम्स होइन। अन्य मेरो जापानमा पहिला म बस्दाखेरि जापानमा मैले कम्पनी खोलेको थिएँ, ज्यास्मिन इन्टरनेसनल कम्पनी लिमिटेड भनेर खोलेको थिएँ। अनि हरेक कुरालाई मैले ज्यास्मिनै ज्यास्मिनबाट राखेको थिएँ। उसले आर्मीको सम्पूर्ण नियम पालनाहरू, नियम कस्तो छ, के गर्नुपर्छ, सम्पूर्ण आर्मी नियमहरू उसले सबै त्यहाँ सिक्यो, पढ्यो। ऊ आर्मीको अफिसरमा फाइट गर्ने उसले सोच बनायो। उसले आर्मीको अफिसर सेकेन्ड लेफ्टिनेन्ट। ऊ चाहिँ ट्रेनिङ गरेर, मेरो छोरीले पनि ट्रेनिङ गरेर, ट्रेनिङ पास गरेर उसले एक्जाम दिएर अफिसरमा फाइट गरेर नाम निकालेर गरेको त उसको लागि हुन्थ्यो, उसको लाइफ बन्ने हो नि त। पछि पछि मैले ठगेँ होइन, त्यो ठगेको अब त्यसको परिणाम अहिले मैले भोग्दैछु।
फर्स्ट फिल्मको अनुभव,
त्यस्तो फर्स्ट प्रेम भन्नाले मलाई अलिअलि स्कुल पढ्दाको कुराको याद छ।
पहिलोपटक ससुराली जाँदा।
मेरो एउटा जिद्दीपन छ, मेरो कमजोरी, मलाई जित्नै पर्ने, मैले जे काम गरे पनि मेरो सक्सेस हुनै पर्ने खालको त्यस्तो किसिमको स्वभाव छ मेरो।
तपाईँ एक्सन धेरै गर्नुहुन्छ, पहिलो दुर्घटना तपाईँलाई डर चाहिँ के को लाग्छ?
अनि मैले धेरै इन्टरभ्यू दिएँ, जस्तो इन्टरभ्यूमा अहिलेसम्म मैले दिएको याद भएसम्म मैले दिएको छैन जस्तो लाग्छ।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। फेरि पनि हामीसँग ह्यान्डसम हङ्क आदरणीय दाई, लेजेन्ड कलाकार धीरेन शाक्य वान मोर टाइम आइपुग्नु भएको छ। र तपाईँले योभन्दा अगाडि दाईको चाहिँ फिजिकल एक्सर्साइजको पनि तपाईँले चेस्टको तपाईँले विशेष वर्कआउट हेरिसक्नु भएको छ। अनि दाईलाई मैले आफ्टर लङ टाइम भेटेको छु, अलमोस्ट यो 3-4 मन्थ पछि हो मेरो होइन। दाईको तर फेरि फिगर फेरि अझै पनि स्ट्रङ बनाइरहनु भएको रहेछ। अनि दाई स्वागत छ हजुरलाई।
Thank you very much, धन्यवाद।
आराम हुनुहुन्छ दाई?
आरामै छु भन्नु पऱ्यो।
दाई अहिले रिसेन्टली चाहिँ केमा हुन्छ?
अहिले भर्खर मात्रै मैले गाइड पूर्व पश्चिम भन्ने सुटिङ सकेँ, लगभग सकेँ। अब केही दिनको मात्रै काम बाँकी छ। त्यो चाहिँ मैले अलिकति यो मेरो अफिसियल कामले गर्दाखेरि मैले एक दुई दिन ब्रेक लिएको छु। तर काम त सुटिङ त भइरहेछ, मेरो म बाहेक अरू अन्य कलाकारहरूको काम सुटिङ भइरहेको छ। अब यो हप्ता दुई हप्ता जति अलि म भनौँ न विदेशतिर जाँदैछु। विदेशबाट फर्केर आएपछि फेरि जोइन गर्छु नि सक्छु।
दाइ? प्रायः तपाईँको फेसबुकहरू चाहिँ अपडेट लियौँ भनेदेखि दाइको बाहिर विदेशको बढी फोटोहरू देखिरहन्छ। विदेश विशेष चाहिँ के हुन्छ दाइ?
एक्चुली म लन्डन धेरै जाने गर्छु। लन्डनमा मेरो बिजनेस छ, मेरो अफिसको, मेरो जुन अफिस मेरो कम्पनी छ ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, जुन कम्पनीले चलचित्र नेपाली सिनेमा मात्रै नभइकन विदेशी हलिउड, बलिउड, अन्य कुनै पनि कन्ट्रीको चलचित्र निर्माण गर्न लाग्ने इक्विपमेन्ट जस्तो लाइक क्यामेरा, साउन्ड सिस्टमका कुराहरू भयो, क्यामेराका सम्पूर्ण सेटअपहरू, यस्तो कुरालाई मैले रेन्टमा दिने, सेल पनि गर्ने गर्छु। त्यो बिजनेससँग लिङ्क छ मेरो लन्डनको एउटा कम्पनीसँग। ती कारणले गर्दा पनि बराबर लन्डन गइरहनुपर्छ म। र साथै अन्य मुलुकमा चाहिँ प्रोग्रामहरूमा गइरहन्छु, like Bangkok, Singapore, Malaysia, Japan. अस्ति भर्खर म जापान थिएँ, सिङ्गापुर थिएँ, मलेसिया थिएँ। अब त केही दिनपछि म लन्डनको लागि तयारी।
शुभयात्रा दाइ। जस्मिन भनेपछि दाइको छोरीको नामबाट जेठी छोरी हिँड्दै,
ज्यास्मिन मेरो ठुलो, ज्यास्मिन शाक्य मेरो ठुलो छोरी, ज्यास्मिन शाक्य, ज्यास्मिन मेरो ठुलो छोरी, ज्यास्मिनको नामबाट मैले कम्पनीको नाम पनि ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड भन्ने खोलेको छु।
पहिलो छोरी तपाईँको लागि लाइफमा बढी विशेष होला, त्यही भएर तपाईँले कम्पनीको नाम पनि जस्मिन राख्नुभयो। फर्स्ट सन्तान तपाईँको प्राप्त हुँदाखेरिको खुसी के हुँदो रहेछ दाइ?
होइन, अब सबैको अक्सर मैले यस्तो विचार गर्दाखेरि सबैको चाहना फर्स्ट बच्चा चाहिँ छोरै हुने एउटा सोच र धेरै मान्छेले आशा पनि गरेको हुन्छ, इन्ट्रेस्ट पनि गरेको हुन्छ। तर मलाई त्यस्तो भेदभाव भएन, मलाई छोरा भए पनि छोरी भए पनि कुनै मलाई प्रब्लम हुन्न भन्ने मैले एउटा मनमा सोचिरहेको थिएँ। सरी, फर्स्ट मेरो बच्चा नै मेरो छोरी भइदियो, त्यसमा म खुसी पनि, म धेरै खुसी पनि छु। किनभने छोरी मैले पहिलो बच्चा नै मेरो लक्ष्मी मेरो घरमा बास गर्न आयो, लक्ष्मी भित्रियो भन्ने मैले एउटा मनमा राखेँ। मैले अनि उसको नाम मैले आफैले रोजेर राखेको, ज्यास्मिन मैले नाम मैले नै रोजिदिएको, मैले ज्यास्मिन राखेँ। अनि ज्यास्मिन नामबाट मैले धेरै कुराहरू पनि खोलेँ, जस्तै कम्पनीको नाम ज्यास्मिन फिल्म्स राखेँ, घरको नाम ज्यास्मिन होम्स होइन। अन्य मेरो जापानमा पहिला म बस्दाखेरि जापानमा मैले कम्पनी खोलेको थिएँ, ज्यास्मिन इन्टरनेसनल कम्पनी लिमिटेड भनेर खोलेको थिएँ।
अनि हरेक कुरालाई पनि ज्यास्मिनै ज्यास्मिनबाट राखेको थिएँ, किनभने त्यो छोरी मेरो लागि लक्की पनि भयो, मेरो लागि ज्यास्मिन ठुलो छोरी लक्की पनि भयो। त्यति बेलादेखि अहिले कम्पनी अहिलेसम्म खोलिरहेको त्यस्तो कुनै ढलफल भएको छैन। ताकि सायद छोरी पहिलो छोरी भएर नै मलाई त्यस्तो फापेको शुभ भएको होला जस्तो लाग्छ मलाई।
लक्ष्मी जहिले पनि भित्रिँदाखेरि जहिले पनि यो खुसी चाहिँ हुन्छ र दाइलाई पनि फलिफाप भएर रहेछ। र मैले सुनेअनुसार चाहिँ जस्मिन चाहिँ प्रहरी मतलब आर्मीमा जोइन हुन चाहनुभएको छ के छ?
एक्चुली कस्तो भने उसको स्कुल पढाइ सबै सेन्ट मेरिजमा सक्यो। सेन्ट मेरिजमा एसएलसी दिइसकेपछि, एसएलसी सकिसकेपछि +2 गर्नको लागि भक्तपुर आर्मी कलेजमा पढ्न गएको। +2 2 सालको कोर्सलाई आर्मी कलेजमै मैले उसले इन्ट्रेस्ट गरेँ, आर्मी कलेजमा राखिदिएँ। अनि आर्मी कलेजमा पनि ऊ घरबाट अप एन्ड डाउन गर्ने, होस्टेल बस्यो भने। अनि होस्टेलमा बसिसकेपछि त्यो 2 वर्षभित्रमा उसले आर्मीको सम्पूर्ण नियम पालनाहरू, नियम कस्तो छ, के गर्नुपर्छ, सम्पूर्ण आर्मी नियमहरू उसले सबै त्यहाँ सिक्यो, पढ्यो। आर्मीको नियममा बस्नुपर्ने उसलाई अलिकति मजा पनि आयो। अनि आर्मीको नियममा बस्नु पाउँदाखेरि धेरै डिसिप्लिन हुँदो रहेछ भन्ने कुरा नै उसलाई महसुस भयो। त्यो कारणले गर्दाखेरि +2 सिद्ध्याइसकेपछि ऊ आर्मीको अफिसरमा फाइट गर्ने उसले सोच बनायो। उसले आर्मीको अफिसर सेकेन्ड लेफ्टिनेन्ट। अनि मैले होइन उसको इच्छा हो, अब ठिक छ तिमी सक्छौ यताउति भने तिमी गर यसो भने। अनि त्यसपछि उसले एनसिसिएन हो कि एनसिसिएन त्यो ट्रेनिङ पनि गर्यो उसले। त्यो ट्रेनिङमा बेला बेला हामीलाई पनि प्यारेन्ट्सहरूलाई पनि बोलाउँथ्यो, म पनि जान्थेँ त्यो ट्रेनिङको बेलामा। जस्तो बाउ टिचर र बाउ प्यारेन्ट्सहरूसँग इन्टरेक्सनको प्रोग्राममा बोलाउँथ्यो, हामी जान्थेँ म। त्यसपछि ऊ ट्रेनिङको लागि धेरै बाहिर काठमाडौँ बाहिर पनि गयो, शक्तिखोर अन्य अन्य ठाउँमा पनि गयो। त्यसपछि उसले चाहिँ पछि अचानक उसले त्यो ट्रेनिङ गरिसकेर सकेपछि फर्म भर्ने यस्तो यस्तो बेलामा चाहिँ उसले चाहिँ त्यति इन्ट्रेस्ट देखाएन फेरि। अनि त्यो सायद त्यो ट्रेनिङको पीडाले हो कि जस्तो लाग्छ मलाई। उसले त्यो लाइक जस्तै कमान्डो ट्रेनिङले गर्ने खालकै ट्रेनिङहरू हुँदो रहेछ त्यो त्यति सानो नानीहरूलाई पनि, जस्तै स्विमिङ, हर्स राइडिङ, फायरिङ, दौडिनु पर्ने, कुद्नु पर्ने, बिहानै अब त्यो अब सुत्छु भन्ने धेरै सुत्न पनि नपाउने, बिहानै अँधेरोमा उठ्नुपर्ने, कति माइल दौड्नु पर्ने इत्यादि धेरै त्यस्तो ट्रेनिङ त म ब्रिटिस आर्मीमा जाँदा मैले पनि ट्रेनिङ गरेँ। त्यस्तो त मैले पनि बिहान कुद्ने, गनसन बोक्ने, माथि डाँडामा चढ्ने त्यस्तो पनि गरेँ। अब त्यो सायद मान्छेलाई कतिलाई सुट गर्छ, कतिलाई सुट गर्छ, सायद त्यस्तो ती पीडाले पनि होला सायद उसको मनस्थितिबाट हट्यो त्यो कुरा। अनि ऊ पढ्नतिर लाग्यो फेरि। अहिले त्यस +2 सकेपछि अहिले डिएभीमा बिबिएस थर्ड इयरमा, फोर्थ इयरमा, लास्ट इयरमा पढ्दैछ। अनि त्यसपछि अब
पछिल्लो इन्ट्रेस्ट चाहिँ उहाँलाई सिङ्गिङमा पनि छ भन्ने सुनेको थिएँ मैले।
सिङ्गिङमा त्यसपछि उसले यो +2 सकेर आएपछि उसले सिङ्गिङतिर लाग्ने। मैले फिल्म लाइनमा पनि उसले त्यति इन्ट्रेस्ट देखाएन। मैले एक दुईवटा म्युजिक भिडियोमा, मैले मेरो म्युजिक भिडियोमा सँगै राखेर पनि खेलाएँ मैले, तर त्यसपछि उसको फिडब्याक चाहिँ त्यति राम्रो उसको मैले त्यो पाइनँ। मैले नभएपछि मैले उसलाई इन्ट्रेस्ट नभएको जस्तो लाग्छ।
दाइ कुन कुनमा छ नाम भन्नु न।
अनि एउटा नेवारी म्युजिक भिडियो हो। त्यसपछि मैले उसलाई त सानोमा पनि मैले एउटा एडमा एउटा खेलाएको थिएँ कि मैले पानी र एउटा धुम्रपान विषयमा नै करिब 2.5 वर्ष 3 वर्षको थियो होला त्यति बेला, धुम्रपान र पानीको बारेमा त्यो विषयमा पनि खेलाएको थिएँ सानो भने। त्यसपछि ठुलो भइसकेपछि एउटा नेवारी म्युजिक भिडियो पनि खेलाएको थिएँ। त्यसपछि अर्को एउटा मैले बिर्सेँ, एउटा फिल्ममा पनि मैले चाहिँ एउटा गानामा मैले खेलाएको थिएँ, मेरो गाना फिल्ममा पनि खेलाएको छु उसलाई मैले। महेन्द्र बुढाथोकी त्यो डाइरेक्टर, त्यो फिल्ममा खेलेँ। तर त्यो फिल्ममा त्यति इन्ट्रेस्ट गरेन। अनि आफसे आफ उसले सिङ्गिङमा त्यसमा इन्ट्रेस्ट गरेँ। स्कुलमा अब कलेजमा हुँदा पनि गीत गाउने, घरमा हुँदा पनि गीत धेरै सुन्ने, अनि आफै प्र्याक्टिस गर्ने गर्दा गर्दा अनि सिङ्गिङ क्लास पनि लियो उसले, भोकल क्लास पनि लियो। अनि अहिले सानोतिनो स्टेज प्रोग्रामहरू पनि भयो भने त्यस्तो प्रोग्राममा जान्छ, गर्छ, प्रोग्राम दिइरहन्छ उसले, तर फिल्ममा खेल्ने इन्ट्रेस्ट गरेन।
ओके, दाइ चाहिँ विशेष गरेर चाहिँ गुड पापा हुनुहुन्छ, यस कारण पनि गुड पापा हुनुहुन्छ कि दाइको फेसबुकमा चाहिँ धेरै छोरीहरूको फोटो पनि हुन्छ र सानी छोरी पनि हुनुहुन्छ, कति क्युट हुनुहुन्छ होइन। दाइ अघि तपाईँले आर्मीको स्ट्रङ ट्रेनिङ गर्दै गर्दै छोरीले भन्नुभयो, तपाईँले चाहिँ एकदमै लक्ष्मी मानेको तपाईँको छोरीको नामबाट तपाईँले धेरै कुराहरू गर्नुभएको छ। एउटा बाबालाई कतिको पीडा हुन्छ छोरीले दुःख पाएको, फिजिकली त्यो हुन्छ, टेन्सन हुँदाखेरि कहिलेकाहीँ सेयर गर्नुहुन्छ होला।
होइन त्यस्तो उसले त्यो मेहनत गर्नु, त्यो दुःख गर्नु त उसको लागि हो, किनभने त्यस्तो दुःख मैले पनि गरिरहेको त्यो मेरो लागि हो भने मेरो त्यो अनुभव त मलाई भइसकेको छ, एक्सपिरियन्स मलाई भइसकेको छ नि। त्यो कारणले गर्दा त्यो यदि त्यो एक्सपिरियन्स मसँग नभइदिएको भए म उसप्रति म दुःखी हुन्थेँ, ओहो कति दुःख भयो होला, कति गाह्रो भयो होला, त्यस्तो हुन्थ्यो होइन। अब आखिर त्यो जति दुःख गर्नु त्यो आफू अलिकति एज गइसकेपछि आफूले रियलाइज गर्न सकिन्छ कि, जस्तो अहिले मैले रियलाइज गरेको छु त्यो सायद त्यो ट्रेनिङ गरेर मैले त्यो ट्रेनिङमा म सिलेक्ट भएर म गएको भए सायद म ब्रिटिस आर्मीमै म अहिलेसम्म उतै हुन्थेँ, म इङ्ल्यान्डमै हुन्थेँ म होइन। अब ऊ चाहिँ ट्रेनिङ गरेर, मेरो छोरीले पनि ट्रेनिङ गरेर ट्रेनिङ पास गरेर उसले एक्जाम दिएर अफिसरमा फाइट गरेर नाम निकालेर गरेको त उसको लागि हुन्थ्यो, उसको लाइफ बन्ने हो नि त होइन। जस्तै मैले गरेर मेरो लाइफ बन्थ्यो, मैले त्यसै त्यो हिसाबबाट लिन्छु होइन। अब उसले ट्रेनिङ यति हार्ड ट्रेनिङ त हुन्छ, केमा हुँदैन, जहाँ जहाँ पनि हुन्छ नि, जम्मै हरेक चिजमा हुन्छ। हार्ड ट्रेनिङ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। उसले त्यो मेहनत गरेर प्रुफ पास भएर अगाडि गइदिएको ऊ अफिसर हुन्थ्यो होइन। आर्मीको अब स्टेप बाई स्टेप माथि कुन लेभलसम्म उसको नसिबमा लेखेको थियो त्यति माथि जान्थ्यो, उसको लागि धेरै प्लस पोइन्ट राम्रो हुन्थ्यो होइन, उसको फ्युचर बन्थ्यो कि होइन। त्यस कारणले गर्दाखेरि उसले दुःख पाए जस्तो गरेर त्यस्तोमा म स्याड हुँदैन, त्यो अनुभव मलाई भएको हुनाले।
बाबु सेहत के लिए हानिकारक है भने। ओके, फर्स्ट टाइम कुराकानी गर्दैछु दाइ, फर्स्ट टाइम तपाईँले आर्मीमा जोइन गर्दाखेरिको अनुभव कस्तो रह्यो?
र फर्स्ट टाइम आर्मीमा जाने होइन, त्यो त सिलेक्ट हुँदै हुँदै जाने कुरा हो। सिलेक्ट कस्तो भने पहिला गाउँमा लिन आउँछ, मेरो घर पाल्पा, म जन्मेको घर पाल्पा। पाल्पा भन्यो भने 2 घन्टा म हिँडेर गएको थिएँ त्यो ब्रिटिस आर्मीमा, जुन गल्लाले लिन आउँदाखेरि नाप जाँच गरेर लिन आउँछ, 2 घन्टा म हिँडेर गएर त्यो भिडभाडमा करिब त्यो मलाई अझै पनि याद छ, त्यो 300-400 भिडभाडमा 18-19 जना मात्रै लिने गर्थ्यो त्यति बेला। त्यो 18 जनामा लिने त्यो ग्रुपमा 18 जना ग्रुपमा म पनि चोइस भएको थिएँ, म पनि परेको थिएँ त्यसमा होइन। त्यसरी चोइस गरेपछि फेरि सेकेन्ड स्टेपमा आउँछ, एआरओ हुन्छ त्यसमा फेरि। अनि एआरओले पनि चोइस गर्दै त्यो चोइस गरेर फेरि त्यसमा पनि सिलेक्ट गर्छ, त्यसमा पनि म सिलेक्ट भएको थिएँ, फर्स्ट टाइम नै भएको थिएँ म। अनि त्यति बेला फिजिक मेरो राम्रो थियो, म किनभने गेमहरू धेरै खेल्थेँ, म फुटबल धेरै खेल्थेँ, गेम भलिबल फुटबलहरू धेरै धेरै खेल्थेँ म। त्यो कारणले फिजिक अलिकति ठ्याक्कै ब्रिटिस आर्मीमा चाहिने नाप जाँचमा चाहिने त्यति नै नाप जाँचको साइजमै थिएँ भनौँ न म। त्यो त अहिले पछि आएर थाहा भयो मेरो हाइट कति चाहिने, लगभग उति थियो, चेस्ट छाती कति चाहिने त्यो आर्मीको लागि त्यो बेलामा त्यति नै थियो हाइट फिगर। अब त्यति बेला फिजिकमा अब कुनै पनि डिजिज हुनु नहुने त्यसमा, अब हातखुट्टा बाङ्गो साङ्गो, कुनै पोलेको घाउको छालामा दाग साग, दाँतहरू एकदम राम्रो हुनु पऱ्यो, अब आँखाहरू अलिकति यता तलमाथि हुनु नहुने, त्यस्तो किसिमको हरेक कोटाइ कोटाइ हेर्थ्यो तिनीहरूले। त्यस्तो म एकदम पर्फेक्ट थिएँ म होइन। अब गेम खेल्थेँ म, जति दौडिने गेम सेम कुद्ने उद्ने त्यो त फिटै थियो। फिजिकली पनि फुटबल खेल्ने भएको हुनाले ठिक्क मिलेको हाइट ज्यान सबै त्यस्तो भएको हुनाले एकैपल्ट सिलेक्ट हुँदै हुँदै म पोखरा पुगेको थिएँ। पोखरामा 22-28 दिन जति बसेँ। त्यति 28 दिनहरू मैले ट्रेनिङहरू पनि गराएअनुसार गरेँ। पछि पछि मैले ठगेँ होइन। त्यो ठगेको अब त्यसको परिणाम अहिले मैले भोग्दैछु।
त्यसो भए तपाईँलाई अलिकति तपाईँ कुराकानी गर्दा अनुसार चाहिँ तपाईँले अघि इङ्ल्यान्डमा बस्ने कुरा गरिरहनु भएको थियो होइन, अलि परिणाम कुराकानी गरिरहनु भयो, सिनेमा क्षेत्रबाट अलिकति खुसी हुनुहुन्न?
होइन, सिनेमा क्षेत्र त यो पछिको कुरा हो मेरो सिनेमाको। त्यसपछि त म पोखराबाट म सिलेक्ट त्यो 28-29 दिन बसिसकेपछि म सिलेक्ट भइनँ, म फर्केँ। अनि त्यसपछि अनि आफ्नै काममा लागेँ। आफ्नै काममा लागेपछि अब यो बडी बिल्डिङतिर लागिरहेको थिएँ। बडी बिल्डिङ लाग्दा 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 साथीहरूले फिल्म एउटा बनायो मेरो पाल्पैमै, एउटा भिडियो फिल्म। त्यो फिल्ममा एक्टिङ गरेँ। त्यसपछि मलाई पोखराबाट बन्न लाग्यो एउटा ठुलो फिल्मको डाइरेक्टरको नजरमा पऱ्यो। अनि उसले मलाई लिन आयो, मलाई कन्ट्याक्ट नम्बर दिएर गयो, कन्ट्याक्ट गरेँ। उसले मलाई ट्रेनिङमा काठमाडौँमा राख्यो। त्यसपछि अनि फिल्म लाइनमा बिस्तारै बिस्तारै छाउँदै गएँ म।
फर्स्ट सर्ट मुभीको तपाईँको जीवनको फर्स्ट सर्ट कहाँ थियो, कस्तो थियो, के थियो?
त्यो मेरो भिडियो फिल्मको कुरा गर्नुपर्दा मेरो 38 45 45 46को हो यो मेरो भिडियो फिल्म गर्दाखेरि म पाल्पामै गरेको थिएँ। पाल्पामा गरेर एउटा बजारमा मैले त्यसमा पनि इन्सपेक्टरको रोल गरेको थिएँ। बजारमा मैले एउटा चोरलाई ब्याग, एउटा पसलमा सपिङ गर्न आएको एउटा लेडिजको ब्याग चोरेर भएको छ, त्यो चोरलाई पक्र्नको लागि दौडिने एउटा सिन, फर्स्ट सर्ट नै सर्ट सुट नै त्यही थियो मेरो भिडियो फिल्मको। अनि त्यसपछि सेलुलाइटमा मैले पहिलो प्रेम, जुन मैले चेतन कार्कीको निर्देशनमा बनेको छ, पोखरामा मैले सुटिङ गरेको थिएँ। त्यति बेला चाहिँ मैले सायद मेरो साइडको आर्टिस्टमा सन्तोष दाई, सन्तोष पन्त हुनुहुन्थ्यो। अनि उसँगको मेरो बाउको रोल गरेको थियो उसले चाहिँ, ऊ बाउको रोल गरेको थियो, ऊ चाहिँ ड्रङ्कर हुन्थ्यो, एकदम जडियाको रोल थियो।
अनि म चाहिँ एउटा टिनेजर, घरमै बसिरहने, कामसाम नगर्ने खालको त्यस्तो छ। अनि उसले चाहिँ जसले पनि रक्सी खाएर मलाई गाली गर्ने, सम्झाउने त्यो किसिमको। त्यो चाहिँ मैले पोखराको ड्याम साइडको माथिपट्टिको जङ्गलमा गरेको थिएँ। That is my first shot.
त्यो बेलामा कतिको डर थियो, खुट्टा काम्ने अथवा भित्र ढुक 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 हुने?
अनि त्यो मलाई किनभने मैले पहिला त्यो पाल्पामा मैले भिडियो फिल्म गरेँ, क्यामेरा फेस गरिसकेको हुनाले त्यति खास जति मैले सोचेको थिएँ त्यति डर लागेन मलाई। किनभने मसँग एगेन्स्टमा भएको मेरो कलाकारहरू पनि सबै प्रोफेसनल कलाकार, सिनियर कलाकार थियो। जस्तै अब मेरो अपोजिटमा जस्तै रविन्द्र खड्का, मिथिला शर्मा, करिश्मा मानन्धर, सन्तोष पन्त, पवन मैलानी, शान्ति मास्के, होइन, धेरै सिनियर सिनियर कलाकार थिए। नयाँमा म एउटा मात्रै थिएँ, त्यो बिल्कुलै नयाँ थिएँ म। तर उहाँहरूले पनि मलाई त्यस्तो नर्भस फिल गराउने खालको बिहेभहरू, नर्भस फिल हुने खालको त्यस्तो कुराहरू गर्नु भएन। सेटमा जाँदाखेरि यसरी गर्नुपर्छ, यसरी गर, यसरी गरौँ भन्ने मिल्ने तरिकाले गर्दाखेरि मलाई एउटा आत्मविश्वास, आत्मबल पनि बढ्यो। अनि त्यसरी अनि अर्को पाटो चाहिँ कस्तो नर्भस त्यति भइनँ भन्दा मैले क्यामेरा फेस मैले पाल्पाको त्यो भिडियो फिल्ममा मैले गरिसकेको थिएँ। त्यो कारणले गर्दा, त्यो अनुभवले गर्दा पनि मलाई त्यति डर, हिचकिने खालको त्यस्तो अक्वर्ड फिल चाहिँ भएन मलाई।
दाइ स्टिल यङ देखिनुहुन्छ, अहिले पनि ह्यान्डसम। दाइको सुन्दरताको धेरैले प्रशंसा गर्नुहुन्छ, युवतीहरू त्यो दाइसँग धेरै मर्यादा पनि गर्नुहुन्छ। फर्स्ट फ्रेम त्यो समयको त्यो धीरेन शाक्य आमा 18 वर्षको लड्के छ,
भन्नाले
फर्स्ट फ्रेमको अनुभव।
ए त्यस्तो फर्स्ट प्रेम भन्नाले मलाई अलिअलि मलाई स्कुल पढ्दाको कुराको याद छ होइन। त्यो पनि त्यस्तो खासै त्यो एकदम भयङ्करै सिरियस लभ प्रेम परेको त्यो लड्केपनमा त्यस्तो हुँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो मलाई। त्यस्तो घाचाघुची अलि थाहा छ। त्यसपछि कलेजमा पनि खासै त्यस्तो भएन। त्यसपछि यो आर्मीको त्यसमा ट्रेनिङमा यताउति लाग्यो। त्यसपछि फिल्म लाइनमा लाग्ने चक्करमा त त्यस्तो फुर्सदै भएन त्यसपछि। अनि यो जुन यो लभ सबको चक्करमा पनि फुर्सद भएन। फिल्म लाइनमा लागिसकेपछि झन् फुर्सदै भएन मलाई।
पहिलोपटक ससुराली जाँदा
पहिलोचोटि ससुराली जाँदा नर्मल, किनभने म एउटा त्यति बेला मैले अब फिल्म लाइनमा आइसकेको थिएँ म होइन। त्यति ससुराली त धेरै धेरै चाहिँ जाँदै गइन्न थियो। कहिलेकाहीँ जाँदाखेरि नर्मल हुन्थ्यो। त्यस्तो भव्य स्वागत यस्तो खाइपिमा पनि म त्यति इन्ट्रेस्ट छैन मलाई होइन। त्यस्तो भव्य स्वागत चाहिन्छ भने पनि त्यति मलाई छैन, मलाई इन्ट्रेस्ट छैन। किनभने फिल्म लाइनमा लागिसकेको थिएँ, त्यो कारणले त्यस्तै भयङ्कर झकी झकाउ यस्तो हुनुपर्छ भन्ने छैन। मलाई नर्मल सिम्पल भइदिए मलाई हुन्थ्यो, त्यस्तै किसिमको थियो।
ससुरालीमा हुन्छ नि कोही व्यक्ति विशेषलाई देख्ने बित्तिकै नर्भस हुने हुन्छ नि।
न त्यस्तो थिएन, त्यस्तो नर्भस। किनभने धेरै यसको चाहिँ मलाई फिडब्याक कस्तो नि यो आत्मबल आत्मविश्वास बढाउने फिल्म लाइनमा एक्टिङ गरिसकेपछि होला। किनभने अब फिल्ममा त मैले धेरै चोक, हलमा, चोकमा, बाटोमा जस्तो पनि मलाई एक्टिङ गर्नुपर्ने हुन्थ्यो। हजारौँ मान्छे अगाडि मैले रोना धोना कराउनु पर्ने, दौडिनु पर्ने, त्यस्तो गर्नु पर्थेन। त्यो कारणले गर्दा पनि त्यस्तो नर्भस हुने फिल, नर्भस फिल हुने, नर्भस हुने त्यस्तो अहिलेसम्म पनि मलाई त्यस्तो फिल लाग्दैन, त्यस्तो हुँदैन। सायद म फिल्म लाइनमा नभइदिएको, फिल्म एक्टर नभइदिएको, त्यस्तो भिडभाडमा एक्टिङ गर्न परेको भए अफकोर्स मलाई अप्ठ्यारो लाग्थ्यो होला।
पहिलो असफलता,
पहिलो असफलता भन्नेमा त्यति याद छैन मलाई। मैले जुन काममा मैले पहिल्यैदेखि हात हाल्छु, मेरो एउटा जिद्दीपन छ, मेरो कमजोरी, मलाई जित्नै पर्ने, मैले जे काम गरे पनि मेरो सक्सेस हुनै पर्ने खालको त्यस्तो किसिमको स्वभाव छ मेरो होइन। अब अलिकति 19-20 त हुन्छ मेरो होइन। अब जस्तै लाइक म पहिलोचोटि नै म भर्ती हुन गएँ, जब म टिनेजर, मेरो उमेरले अलि बुद्धि मेरो लाग्यो, भर्ती हुनु पहिलोचोटि नै म सिलेक्ट हुने भएँ, म गएँ होइन। अब त्यो मेरो ब्याड लक कस्तो भने म आफैले आफूलाई धोका दिएँ, मैले ठगेँ, म आफूलाई धोका दिएँ, त्यसमा म सक्सेस हुन सकिनँ होइन। तर म पहिलोपटक नै म सिलेक्ट हुँदै गएको त त्यो एकदम त्यो पनि 300-400 जनामा 18 जना 19 जना केटाहरू छनौट गर्दाखेरि म परेँ भनेको त्यो अहिले सम्झिँदाखेरि ओ जस्तो हुन्छ मलाई नि। त्यो एउटा मेरो लक्की पाटो त्यो पनि हो। र अनि म फिल्म लाइनमा लागिसकेपछि पहिलो फिल्म भिडियो फिल्म मैले पाल्पाको साथीहरूले बनाएको फिल्ममा छनौट भएँ, त्यो खेलेँ होइन। दोस्रो मैले सेलुलाइट फिल्म पहिलो प्रेमको लागि म ट्रेनिङमा आएर बसेँ, त्यो फिल्म पनि मैले पाएँ। मैले त्यसपछि मैले पाउँछु पाउँदैन, मलाई फिल्महरू लाइनमा आउँछु आउँदैन, पाउँछु पाउँदैन थाहा थिएन होइन। मैले सङ्घर्ष गरेँ, मैले पाएरै छोडेँ होइन, पाएर दोस्रो फिल्म पनि पाएर छोडेँ। दोस्रो पछि मलाई अनि तेस्रो चौथो फिल्म पाइसकेपछि मलाई पछि फर्केर हेर्नु परेन।
जीवनमा पाउनुभएको पहिलो धोका।
त्यस्तो भयङ्कर ठुलो धोका पाएको याद त छैन, त्यस्तो भयङ्कर ठुलो छैन। सानोतिनो त्यो त छुटफुट त भइ नै रहन्छ, तर त्यतिलाई मैले त्यसलाई दिमागमा राखिरहने काम चाहिँ मैले गर्दैन, माइन्डमा राखिरहने चाहिँ मैले गर्दैन। किनभने त्यो मेन्टली डिस्टर्ब हुन्छ त्यस्तो कुरालाई मैले दिमागमा राखिराखेँ भने। मैले त्यो सानोतिनो छिटफुट यस्तो घटनाहरू, त्यस्तो धोकाहरू, यस्तो धोका पाइरहेका कुराहरू, कसैले केही भनेर मन दुखाउने त्यस्तो कुराहरू पनि म धेरै लामो समय मैले दिमागमा मनमा राख्दिनँ, छोटो समय राख्छु, मैले निकालिदिइहाल्छु। किनभने त्यसले गर्दा मानसिक रोग लाग्न पनि सक्छ र दिमागलाई धेरै नराम्रो असर पनि पर्छ। त्यही कारणले मैले सदा एकैछिन राख्छु, निकालिदिइहाल्छु, ताकि म फेरि फ्रेस, माइन्ड फ्रेस, मन फ्रेस राख्छु। मैले
दाइ तपाईँ एक्सन धेरै गर्नुहुन्छ, पहिलो दुर्घटना,
एक्सन गर्दा त दुर्घटना भएको छ। जस्तै मैले चितवनमा मैले सौभाग्य भन्ने सुटिङ गरेको थिएँ। त्यति बेला फाइटको सिन हुँदाखेरि टाइमिङ मिस्टेक हुँदाखेरि मैले यस्तो निधारमा हान्दाखेरि निधार फुटेको छ, दाँतमा लागेर हात मेरो काटेको छ, खुकुरीले हान्दाखेरि मेरै मिस्टेकले मैले छल्नुपर्ने टाइमिङ मिस्टेक हुँदाखेरि लागेको छ। तर त्यो भयङ्करै त्यस्तो अलिकति साडक सुडुक मात्रै काट्ने मात्रै भयो, त्यस्तो दागहरू पनि छ यहाँ मेरो, त्यस्तो भयो। भयङ्कर ठुलो दुर्घटना चाहिँ भएन, किनभने मलाई प्लस पोइन्ट के चाहिँ म मार्सल आर्ट खेल्थेँ, पहिला म किकबक्सिङ खेल्थेँ होइन, त्यो किकबक्सिङले गर्दा पनि मलाई टाइमिङहरूको धेरै नलेज थियो, तरिकाहरू, टाइमिङहरू, अनि अरूले हाने पनि त्यसो ब्लक गर्नेहरू, यदि मिस्टेकै भइहाल्यो भने पनि छल्नेहरू, त्यस्तो। किनभने मैले किकबक्सिङ कराते खेलेको हुनाले त्यो अनुभवले गर्दा पनि भयङ्कर ठुल्ठुलो चाहिँ दुर्घटना भएको छैन, नहोस् पनि।
पहिलोपटक प्लेन चढ्दा
त्यस्तो कुनै डर यताउति। म पहिलोचोटि फर्स्ट टाइम प्लेन चलेको भने म ढाका गएको थिएँ। म त होइन, म काकरभित्रबाट म बङ्गलादेश ढाका पुगेको थिएँ, फर्केर आउँदाखेरि विमान एयरलाइन्सको जहाज चढेर आएको थिएँ। अब त्यस्तो खासै नौलो त्यस्तो डर लाग्ने त्यस्तो भएन, किनभने सानैदेखि अलिकति जिद्दीपना, अलिकति चञ्चले चुलबुले पनि थिएँ, अलिकति गाह्रो कामहरू गर्न मन लाग्ने कि एक्सपिरियन्सको लागि, अलिक डरहरू थिएन कि त्यसो, किनभने डर त्यति डराउँदिनँ थिएँ म, किनभने घरमा मेरो परिवारमा म कान्छो छोरा हो म होइन, त्यसै पनि मलाई पुलपुलाएर राखेको थियो घरमा, कुनै चिजको कमी कमजोरी नहुने, कमी नहोस् भनेर जम्मै कुराको पुऱ्याइदिने आमा बाउले, त्यो बाउले भन्दा पनि आमाले मलाई धेरै माया गरेर पुऱ्याउने भएको हुनाले त्यस्तो पुलपुलाएर राखेको हुनाले म धेरै पुलपुलिएँ भनौँ न। पुलपुलेपछि मलाई डर सरको यस्तो केही पनि हुँदैन थियो। जहाज टल्ने, यो झर्ने सर्ने यताउति, फेरि त्यसैमाथि मैले किकबक्सिङ कराते खेलेँ, कराते खेलेपछि त्यस डर भन्ने त्यस्तो धेरै कमै लाग्थ्यो मलाई।
तपाईँलाई डर चाहिँ के को लाग्छ?
होइन, अब अहिले गएपछि एज फ्याक्टर अनुसारको हो। अब गाडी धेरै स्पिड कुदाउँदाखेरि एकदम डर लाग्छ मलाई होइन। म फ्यामिली, मेरो बच्चाहरूलाई मैले गाडीमा राखेर मैले धेरै स्पिड कुदाउँदाखेरि मलाई एकदम डर लाग्छ अहिले मलाई होइन। अनि बच्चा राखेर कुदायो भने त मलाई भयङ्करै डर लाग्छ। मैले हाइवेतिर कुदाउनु पऱ्यो भने म एकदमै केयरफुल भएर म एकदमै नर्मल स्पिडमा चलाउँछु म। र बच्चाहरू नराखे पनि म एक्लै हुँदा पनि म एक किसिमको डर लागिरहन्छ मलाई गाडी धेरै स्पिड कुदायो भने।
दाइ तपाईँ कहिलेकाहीँ त्यो हुन्छ नि, हुन त यो विश्वास गरिँदैन, भूतको कारण डराउनु भएको छ?
भूतको कारणले पनि त्यति खास डराउनु त डराइन। कहिलेकाहीँ एक्लै हुँदाखेरि त्यस्तै माहौल सिचुएसन, त्यस्तै भनौँ न जङ्गलहरू भनौँ न, अब एकदम पुरानो पुरानो घरहरू त्यस्तो जाँदाखेरि खास त डराउने भन्ने कुरा त मन डराउने हो होइन। अब त्यो डराउनु दिन्छ भन्ने कुरामा त मलाई विश्वास त छैन, मन डराउने हो। मन डराउनु दिन्छ भनेपछि मनले अब डराउनु दिन्छ, ल अब यहाँ अब कालो मान्छे आउँछ, सेतो मान्छे क्रस गर्छ, त्यो मनले सोचेर मन डराउने हो नि त। यदि मनलाई बाँध्ने भने त डर लाग्दैन, तैपनि कता कता त्यस्तो त्यो शङ्काले लङ्का चलाउँछ भने जस्तै अब यदि सोच्दै गयो भने मन अलिकति डराउँछ, कता कता अलिअलि डराउने गर्छ म, डराएको छु त्यो त।
डराउनु भएको छ तपाईँ? ओके, हामी अन्त्यतिर आइसकेका छौँ र दाइ तपाईँको एक्सपिरियन्स मैले फर्स्ट टाइम तपाईँको केही कुराहरू मैले कोट्याउने कोसिस गरेँ र कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ। यसरी फर्स्ट टाइमका कुराहरू, अनुभव र अनुभवका कुराहरूलाई फर्स्ट टाइम यसरी सुनाउने मैले धेरै इन्टरभ्यू दिएँ, जस्तो इन्टरभ्यूमा अहिलेसम्म मैले दिएको याद भएसम्म मैले दिएको छैन जस्तो लाग्छ। र आज भाइसँग बसेर यो फर्स्ट टाइम गरेको घटेको घटनाहरू, फर्स्ट टाइम गरेका कुराहरू, फर्स्ट टाइम आफूले जति पनि काममा लागिसकेपछि गरेको कुराहरू छन् त्यो कुराहरू अहिले यसरी सेयर गर्न पाउँदाखेरि जस एकदम खुसी लाग्यो, खुसी छु, एकदम राम्रो छ।
Thank you दाइ, तपाईँ व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरलाई धन्यवाद।
Thank you, thank you very much.